Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, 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 Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, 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 Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। आज पौष शुक्ल एकादशी। कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्य प्रसादेन शुक्ला पौषस्या भवे। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेशस् त्वमेव पुरुषोत्तम। श्रीकृष्णोवाच।
शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधि महाराज लोकानां च हिताय वै। पूर्णेन विदिता राजन कर्तव्यैषा प्रयत्नत पुत्रदेति च नाम्नासौ सर्वपापहरा पर। नारायणो धिदेवोस्या कामदो सिद्धिदायक नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति तं नं हरिं यः यः करोति पुत्रयादाय व्रतं कल्याणकारकम्। शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुनां। तस्य राज्ञूत राज्ञी च सभ्या नाम्नि विश्रुता पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै। नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालक। किं करोमि क्व गच्छामि सुतप्राप्तिं कथं भवेत् न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुना। सभ्यया कान्तया सार्धं प्रत्यं दुःखितो भवत् अपुत्रशितं नास्ति यः लोके परत्र च। ताबुभौ दम्पती नित्यं चिन्ताशोकपरायणौ पितरस्तु जलं दत्तं कवोष्ण मुपभुञ्जति। राज्ञ पञ्चान्न पश्यामो युष्मान् सन्तर्पयिष्यति कः करिष्यति श्राद्धादीन् पितृकार्यं तदातु न। इत्येवं संस्मरन्त्यन्तो स पितरो दुःखिनो भवन् तेषां तद्दुःखमूलं च ज्ञात्वा राजा प्यतप्यत। न बान्धवा न मित्राणि न चैव सुहृदास्तथा रुचन्ते तस्य भूपस्य न गजा स्वपदात्। नैराश्यं भूपते तस्य मनसैव मजायत नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेव मनुष्याणां नानृतं सुतं विना। तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयेन्नर य लोके सशस्तेषां परलोके शुभागति। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम् आयुरारोग्य सम्पञ्च तेषां गेहे प्रवर्तते। पुत्रपौत्राश्च लोकाश्च भवेयु पुण्यकर्मणां पुण्यं विना न च प्राप्तिर्विष्णुभक्तिं विना तथा। पुत्राणां सम्पतो वापि विद्यायाश्चेति मे मति एवं विचिन्त्य मानुषौ राजा शर्म न लब्धवान्। प्रत्युषे चिन्तयन् राजा निशिथे चिन्तयत् तदा ततश्चात्मविनाशं वै विचर्यायां सुकेतुमान्। आत्मघाती दुर्गतिं च चिन्तयित्वा तदा नृप दृष्ट्वात्मदेहं प्रक्षीण मपुत्रत्वं तथैव च। पुनर्विचार्यात्मबुद्ध्या यात्मनो हितकारणम् अश्वारूढस्ततो राजा जगाम गहनं वनम्। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपं गम्भीरे विपिने राजा मृगपक्षी निसेविते। विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् बटानस्तत्त्व बिल्वाश्च खर्जुरान् पनसांस्तथा। बकुलान् सप्तपर्णाश्च तिन्दुकां तिलकानपि शालां स्थालां स्तमालां च ददर्श सरलान् नृप। इगुदिन् ककुभांश्चैव श्लेष्मान्तक बिभीतकान् शल्लकी करमन्दश्च पाटलान् खदिरानपि। शाखां चैव पलांसांश्च शोभितान् ददृशे नृप मृगव्याघ्रवराहांश्च सिंहाच्छाखा मृगानपि। ददर्श भुजगान् राजा वल्मीकादिभिनिःसृतान् तथा वनगजान् मत्तान् कलभै ससङ्गतान्। गवयान् कृष्णसारान् गां ग्रिला शृङ्गालाच्छसकानपि वनमालार्जकान् क्रूरान् जलकां समरानपि। यूथपां च चतुर्दन्तान् करिणी गणमध्यगान् तान् दृष्ट्वा चिन्तयामास यात्मनः स गजान् नृप। तेषां स विचरन् मध्ये राजा कोशमवापः मदाश्चर्य संयुक्तं ददर्श विपिनं नृप। क्वचिच्छिबारुतं शृण्वन् नुलुक विरुतं तथा स्तांस्नान् पक्षिण गणान् पश्यन् बभ्राम वनमध्यग। एवं ददर्श गहनं नृपो मध्यम गतिरभौ तुत्रिभ्यां क्षुत्रिभ्यां पीडितो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपति शुष्क गलकन्दर मयां तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं। मया च तोषिता देवा यज्ञै पूजाभिरेव च तथैव ब्राह्मणा दानैः तोषिता मिष्टभोजनैः। प्रजाश्चैव यथा कालं पुत्रवत् परिपालिता कस्मात् दुःखं मया प्राप्त मिदृशं दारुणं मयत्। इति चिन्तापरो राजा जगामाथाग्रतो वनं सुकृतस्य प्रभावेण सरोदिष्टं मनोरमम्। मानसं सुधर्मानं च पद्मिनी परिशोभितं कारण्डश्चैव क्रवाक्रै राजहंसै च नादितं। मकरैर्बहुभियुक्तं मत्स्यैर्जलचरैयुतं समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून्। ददर्श राजा लक्ष्मीवान् निमित्तै शुभसां शिवी साक्षात् परतरं चक्षु प्राफुरच्च तथा करु। स्फुरितस्य राज्ञश्च ससितं शुभलक्षणं तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान्नैगमं जपम्। अवतीर्य हया तस्मान् मुनीनामग्रतस्थित पृथक् पृथक् बवन्दे स मुनिस्तां संसितव्रतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवत् प्रणम्य च हर्षेण महता विष्टो बभूव नृपसत्तम। तमुचुस्तेऽपि मुनयः प्रसन्नास्मो वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच केयुमग्रतपस किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वत। मुनयौचु विश्वे देवा वयं राजन् स्नानार्थमिह चागता अधो निकटमायात एतस्मात् पञ्चमे हनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामत पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छितां। राजोवाच एव एष वै संशयो मह्यं तुतस्योत्पादने महान् यदि तुष्टा भवन्तु मे पुत्रो वै दीयतां तद। मुनयोचु अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादत अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं द्वादश्यं पारणं कृत्वा मुनिन्नत्वा पुनः पुनः। आज गामगृहं राजा राज्ञी गर्भसमाददौ मुनीनां वचने नैव पुत्रदाय प्रभावत। पुत्रो जातस्तथा काली तेजस्वी पुण्यकर्मकृत पितरं तोषयामास प्रजापालो बभूवस। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाविदं तेषां चैव भवेत् पुत्रो ह्यवश्यं मोक्षभागिना। पठनात् श्रवणात् राजन् न स्वमेध फलं लभेत् य लोके सुखं प्राप्य परलोके महीयते। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे पौष शुक्ल कृष्ण एकादश पौष शुक्ल एकादश्या पुत्र नाम दा नाम महात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब कथा श्रवण गरौँ भक्तहरू। यो पौष शुक्ल एकादशी जसलाई पुत्रदा नामले कहिएको छ, यो पुत्रदा पुत्र नहुनेले सन्तान नहुनेले यो एकादशीको व्रत गर्यो भने पुत्र प्राप्ति हुन्छ भन्ने यो एकादशीको व्रतको कथाको चाहिँ सार रहेको छ। यस एकादशीका अधिदेवता पूजा गरिने देवता नारायण हुन्। उनी सकल सिद्धिदायक र धनधान्यले युक्त भएका, तिनी लोकमा इच्छा पूर्ति गर्ने योग्यभन्दा योग्य यस्तो पुत्रदा एकादशीको व्रत छ, जो कल्याणकारी व्रत छ। भगवान हरिले मान्छेलाई विद्वान कीर्तिमान बनाइदिनुहुन्छ। यो व्रत लिएपछि सबै पापहरू नाश गरेर एकादशीको कथा यति महत्त्वपूर्ण छ। भारतमा भद्रावती नाम गरेको एउटा नगरी थियो। त्यस नगरीमा सुकेतु नाम गरेका एउटा राजा थिए अनि ती राजाकी शैव्या भन्ने नामले प्रख्यात रानी थिइन्।
छोरो नभएका कारण तिनलाई मनमा चिन्ता थियो, तैपनि ती राजा अगाडि वंश चलाउनु पर्यो, छोरो हुन सकेन। त्यसकारण धर्मात्मा राजाले यसबारे धेरै समय चिन्ता लिए। अपुत्रस्य गतिम नास्ति भनेछ, पुत्रको छैन भने त्यसको गति हुँदैन भनेको छ। हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरो होला भन्ने चिन्ताले त्यो राज्य नगरीमा कतै पनि ती सुकेतुमान राजाले शान्ति पाएनन्। धन सम्पत्ति वैभव सबै कुरा भएर पनि यस्ता प्रकारले दुवै ती पति पत्नी अत्यन्तै चिन्तित भए। सन्तान नभएका कारण हर हमेसै चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी लिँदैन होला। अनि यस्ता प्रकारले कुरो सम्झेर त्यहाँ हामीले लगाएका रुख वृक्षहरूमा पनि फल लाग्दैन, फल लाग्यो भने पनि त्यो अपवित्र हुन्छ, रोपेको वृक्ष पनि राम्ररी फुल्दैन। यस कारणले सन्तान नहुनेको त अपुत्रको गति छैन, के गरौँ भनेर भाइ दाजु बन्धु वर्ग मित्रहरू सबै ल्याएर हात्ती घोडा पैदल सबै भएर चाहिँ पैदल ती राजा वनमा लागे। वनमा यस्ता प्रकारको निराशा छायो। पुत्र होइन अपुत्र मनुष्यको जन्मेको फल केही छैन। अपुत्रीको घरै शून्य लाग्दछ, सधैँ दिल दुखिरहन्छ। छोरो नभइकन सबैसँग सल्लाह गरे, दाजुभाइ इष्टमित्र बन्धुवर्गसँग केही उपाय चलेन। अनि पितृदेवको पितृ मनुष्यहरूको ऋणी हुन अऋणी हुन सकिँदैन। पितृको ऋण लाग्छ अरे, पिण्ड पानी नदिएपछि छोराछोरी नभएपछि पिण्ड पानी दिँदैनन्। त्यस कारण मनुष्यहरूको जसरी हुन्छ आफ्नो छोरो उत्पन्न गर्नुपर्छ। त्यसको लागि यज्ञ आदि गर्ने, अनुष्ठान गर्ने, दान पुण्य गर्ने, तीर्थव्रत गर्ने, भागवत लगाउने, हरिवंश पुराण लगाउने इत्यादि अनेक शास्त्रले विधानहरू बताइएको छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सैकडौँ जन्मको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु आरोग्य र सम्पत्ति पनि प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि पुत्र प्राप्तिको यज्ञ गर्नुपर्दछ। यस लोकमा छोरा नाति पनाति इष्टमित्र जति ती सब बिना पुण्यले बिना कारणले र विष्णु भगवानको कृपा नभइकन त्यो सन्तान पाइँदैन। पुत्रहरू सम्पत्ति तेरी विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न। पूर्वजन्ममा राम्रो कमाई गरेकाले मात्रै ती सबै कुराहरू प्राप्त गर्न सक्छ। सोच्दै सोच्दै ती राजा दुखित हुन लागे। बिहान पनि राजा त्यही चिन्ता गर्छन्, आधा रातमा उठेर पनि त्यही चिन्ता गर्छन्, बेलुका पनि त्यही चिन्ता गर्छन्। अनि आफ्नो शरीरलाई ठाडै सुकाइसके, अपुतो भएको देखेर त्यसपछि फेरि आफ्नी बुद्धिले कल्याण हुनु कुरो विचारेर त्यसपछि राजा घोडामा चढेर अटाम्य जङ्गलतिर लागे। अब गए, दिक्क लागेपछि जाने कहाँ त मान्छे भने घर छोडे हिँडे। सुटुक्क छड्केर हिँडेका ती राजालाई पुरोहित ब्राह्मणले पनि पत्तै पाएनन्। राजा जङ्गली मृग आदि जन्तुहरूले चराचुरुङ्गीले बास गर्ने बाक्लो घनघोर जङ्गलमा पुगे। अब गएपछि कहाँ पुग्नुभयो? पसे त्यो वनमा जाँदा जाँदा त्यहाँ विभिन्न रुखहरू छन्, पिपल, बेल, खजुर, कटहर रुखहरू हेर्दै घुम्दै हेर्दै घुम्दै जाँदैछन्। जाँदा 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 छत्तीमन तित्री तिल्के साल तमाल सल्लाहका रुखहरू छन्। ती राजाले देखे त्यो राजकाजमा सहरमा बजारमा बसेका त्यो शान्त जङ्गलमा पुगेपछि आनन्द आयो। अनि हेर्दैछन् फुलहरूको कुसुमहरूको कुम्बी, लप्सी, भलायो, सिमल, कर्मा, टटालो, खयर, बयर आदि अत्यन्त शोभिएका रुखहरू छन्, पलासका रुखहरू पनि छन्। राजाले त्यस जङ्गलमा देख्दा नि त्यहाँ मृग, बाघ, बँदेल, सिंह, ढेँडु, बानरहरू पनि छन्, त्यहाँ बसेका छन्। अनि ती राजाले धमिराको देवल बाँबीबाट निस्किरहेका सर्पहरूलाई देखे, कतै मत्ता हात्तीहरू ढोईहरू साथमा देखे। अनि त्यहाँ बुवासा, कस्तुरी मृग, नीलगाई, स्याल, खरायो, वनबिरालो गाई, डरलाग्दो ऐना, अर्ना भैँसी, चौरी गाईहरू पनि देखे। त्यसपछि जङ्गलमा हात्तीनी रोही समूहका बिचमा शोभिएका चतुर्दन्ते चारवटा दाँत भएका युथप मत्त हात्तीहरू पनि देखे। ती हात्ती हत्तीहरूलाई देखि राजाले आफ्ना हात्तीलाई झलक्क सम्झे। राजाका आफ्ना कति घोडा हात्तीहरू थिए घरमा, ती के काम लागेर आज ती वनका देखेर उनी मोहित भए। अत्यन्त आश्चर्य लाग्दो त्यो अटाम्य जङ्गल देखेर कतै स्याल कराएको, कतै लाटो कोसेको शब्द सुनिन्छ, कतै पक्षीहरूलाई हेर्दै वनका बिचमा गएका राजा जाँदा जाँदै कहाँ पुगे आफैलाई थाहा छैन। ती यस्ता प्रकारले निबिड वन हेर्दै सूर्य बीच आकाशमा पुगे। सूर्य अस्ताउन लागिसके। मध्याह्नको भोग प्यासले व्याकुल भएका छन्, खानेकुरो केही छैन। यताउति चारैतिर हिँड्दै प्यासले घाँटी तालु सबै सुकिसक्यो। राजाले यस्तो प्रकारको चिन्ता गर्न लागे, मैले के कर्म गरेको छु र म राजकाज छोडेर यस्तो जङ्गलमा यसरी भोक प्यासे आज दुःख पाएँ भनेर आफू आफैलाई धिक्कार्दैछन्। नाना यज्ञले पूजाहरूले पनि देवताहरूले पनि मैले सन्तुष्ट पारेको थिएँ। ब्राह्मणहरूलाई दान पनि मिठा मिठा भोजन दिएका थिएँ, प्रशस्त दक्षिणा पनि दिएका थिएँ, प्रजाहरूलाई पनि खुसी राखेका थिएँ, समयअनुसार आफ्ना छोरा जस्तै गरेर पालेको थिएँ। तर मलाई के कारणले यस्तो भयो, खपिन सक्नुभयो आइपुग्यो। वनमा गएर ती वनमा आफै चिन्ता गर्दैछ यस्तो प्रभावले, अर्थात् ती राजा जाँदा जाँदै अगाडिको एउटा वनमा पुगे। त्यहाँ कुनै पुण्यका प्रभावले अर्थात् भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ देखियो। अब तिर्खाले खपिन सक्नु भएको त्यस्तो बेलामा एउटा जल भएको त्यो तलाउ देखेपछि पोखरी सरोवरसँग धारणा गर्न लाएर फुलेका कमलका फुलहरूले शोभिएको जलकुखुरा कर्याङ कुरुङहरू चक्रवाकहरू राजहंसहरूले चिरबिर गरिरहेको राजहंसहरू ढलक ढलक त्यो पोखरीमा हिँड्दैछन्। वरिपरि चराहरू चिरबिर गरिरहेछन्। ग्राहहरूले माछाहरूले अनि जलचलहरूले युक्त भएको त्यो तलाउ नजिकै मुनि र आश्रममा कुटीहरू पनि छन् वरिपरि। त्यहाँ भाग्यमानी ती राजाले देखेर उनको बायाँभन्दा अर्को एउटा दायाँ आँखा र दायाँ पाखुरा त्यसबेला फरफरायो। अब दायाँ पाखुरो फरफरायो, दायाँ शरीर फरफराबरी शुभ लक्षण मानिन्छ। दाहिनेतिर फरफराय बढिया लोग्नी त मानिसको, बायाँ भागतिर फरफराए घटिया नाश गर्छ सब कार्यको। लोग्ने मानिसको दायाँ अङ्ग फरफराएको राम्रो, स्त्री जातिको बायाँ अङ्ग फरफराएको शुभ लक्षण। भगवान रामको पनि वाम अङ्ग फरफराएको थियो सीताजी भेटिने बेलामा। ती राजाको फरफराएको आँखो र पाखुराले शुभ लक्षणको सङ्केत जनायो। अनि त्यस तलाउमा तीर तटमा वैदिक मन्त्रको जप गरिएका मुनिहरूलाई देखे। कपाल पालेका छन्, जटा पालेका, पीत वस्त्र धारण गरेका, खराउ लाएका यत्र मुनिहरू छन्। ती मुनिहरूलाई देखे अनि आफूले चढेको घोडाबाट टपक्क ओर्लेर मुनिका अगाडि गएर व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई राजाले प्रत्येक एक एकलाई गरेर लम्पसार परेर दण्डवत गरी साष्टाङ्ग दण्डवत, छवटा अङ्गले ढोग्नेलाई साष्टाङ्ग दण्डवत भनिन्छ। स्त्री जातिले छवटा अङ्गले ढोग्छन्, पुरुषका जातिका चाहिँ आठैवटा अङ्गले लम्पसार परेर ढोग्नुपर्छ आफूभन्दा ठुला मान्छेलाई, देवतालाई, भगवान्लाई। अनि ती राजाले हात जोडेर लम्पसार परेर दण्ड प्रणाम गरी सज्जन राजाहरू अत्यन्त गदगद भए। ती वरिपरिका ऋषिहरू ती राजालाई देखेर गदगद भए, कहाँबाट आइपुगे यस्ता राजा, हामीलाई आज ढोग्दैछन् किन होला? अनि ती मुनिहरूले पनि राजालाई हामी तिम्रा उप प्रसन्न छौँ, हे राजन तिम्रो मनमा जो इच्छा छ भन, हामी तिमीदेखि प्रसन्न भयौँ भनेर ऋषिहरूले भन्दा ती राजाको पनि मन हर्षले गदगद भयो। एकातिर दायाँ अङ्ग फरफराएको छ, केही शुभ लक्षणहरू अगाडि आएको छ। तपस्वी मुनि अन्य मुनि हो, तपाईँहरूको कुरा भन्छु म, सुन्नु, के नाम हो, किन तपाईँहरू यहाँ आउनुभएको हो, मलाई साँचो साँचो आज्ञा होस्। तब मुनिहरूले भने हे राजन हामी विश्वदेव हौँ, तपाईँ ऋषिहरू किन आउनुभयो यहाँ, यतिको यस्तो ठाउँमा आएर जङ्गल बस्नुहुन्छ, तपाईँहरूको नाम के हो, ठाउँ के हो, कहाँबाट आउनुभयो भनेर राजाले पनि सोधी खोजी गरे। एक आपसमा सबैको क्षेम कुशलहरूको सोधखोज भएपछि हे राजन आज पुत्रदा नामले पुकारिने एकादशी हो, यो पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिने हुन्छ, यसको फल यस्तो छ। अनि राजाले भने पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने कुरा मलाई ठुलो संशय आश्चर्य लागेको छ, यदि तपाईँहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई छोरो दिनुहोस्। ल ऋषिहरूले भने अस्मिन् दिने राजन पुत्रदा नाम वर्तते एकादशी विख्यात क्रियतां व्रतमुत्तमम्। ऋषिहरूले भने आशीर्वादिनी चास्त्वं केशवस्य प्रसादत अवश्यं तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति। अब हे राजन, एकादशी नाम गरेकी यो पुत्रदा विख्यात एकादशी छन्, यो व्रतहरूमा पनि उत्तम व्रत छन्। यसमा आशीर्वाद दिने चास्माकम केशवस्य प्रसाद, भगवान केशवले आशीर्वाद दिनुभयो भने अवश्य तिमीलाई पुत्र हुनेछ। यस्ता प्रकारको मुनिहरूको वचनले राजाले कल्याणकारी व्रत ल आजै गर तिमी यो व्रत द्वादशीमा पारण गरेर ती मुनिहरूलाई बारम्बार ढोगे, व्रत गरे। राजा आफू दरबारमा आएर ती मुनिहरूको आशीर्वादले पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले नभन्दै गर्भधारण गरिन्। र अनि समय आएपछि तेजस्वी अथवा पुण्यात्मा छोरो जन्मियो। यसपछि उसले बाबुलाई सन्तुष्ट तुल्याएर त्यो प्रजाको राम्रो तर्फले पालन गर्ने भयो। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई भन्नुभएको यो कथा लोकजनहरूको कल्याण होस् भन्नका लागि मैले सुनाएँ। जो मानिस पुत्रदा नामले पुकारिने यो व्रत गर्छन् ती मोक्षमार्गी धर्मात्माहरूलाई अवश्य पुत्र प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्नेछ। यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहनेछन्। बोलु वैकुण्ठवासी विष्णु भगवानको एकादशी महात्म्यको। श्रीमच्चन्दन चर्चितोज्ज्वल बपु शुक्लाम्बरां मल्लिका मालालङ्कृत कुण्डलान् प्रविलसान् मुक्तान् बलि सुभिता सर्वे ज्ञान निदान पुस्तकधारी रुद्राक्षमालाधारी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद तक्षामि नारायणी कथा विमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।